समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। आज चाहिँ राई जातिको पर्व साकेला, उँभौली पूजा पनि भन्छ र यसपालि चाहिँ दार्जिलिङको चौरस्तामा उहाँहरूको आयोजना रहेको छ र म त्यहाँ जाँदैछु। त्यहाँ पुगेपछि हजुरहरूलाई म साकेला पर्वको दुई दिने पर्वको आज पहिलो दिन तपाईहरुलाई म साकेला पर्वको चाहिँ दृश्य देखाउने छु। दार्जिलिङमा अहिले घरेलु पर्यटकहरूको एकदमै भिडभाड रहेको छ। इन्डियन टुरिस्ट, घरेलु पर्यटकहरू सदाभन्दा यसपालि एकदमै बेसी पर्यटकहरू आउँदैछ, किनभने यसपालिको मौसम निकै गरम छ र यहाँ हाम्रो दार्जिलिङमा पनि अहिले चाहिँ निकै गरम चढिरहेको छ।
पूर्ण रूपले साथ अनि सेवा पुर्याउनेछौँ भन्दै हामी अब हाम्रो आजको यस
राई जातिको पर्व साकेला र यस साकेला पर्वको यसपालि 2024 को पहिलो दिन आज चौरस्तामा कार्यक्रम सुरु भइसकेको छ। साकेला महापर्वको अवसरमा राई जातिका वेशभूषा, हात हतियार अथवा बाजागाजाहरू पनि प्रदर्शनी र बिक्रीको रूपमा यहाँ सजाइएको छ। साकेला पर्व वास्तवमा के हो भन्ने कुरा चाहिँ यहाँ राई समुदायकै एक जानकार व्यक्ति हुनुहुन्छ, उहाँले भन्नुहुँदैछ, सुनौ है दर्शकवृन्द।
राईहरूको ठुलो महान पर्व साकेला, यो उँभौली पूजा मनाइरहेका छौँ हामी। यो कार्यक्रम आज र भोलि हुनेछ र यसमा चाहिँ विशेष रूपले
र विशेष अब हामी हाम्रो आजको यस मुख्य कार्यक्रमतर्फ लागिरहेका छौँ र विशेष गरी हाम्रो जति पनि जानकारी दलहरूलाई हामीले सजाएका थियौँ, साथै हामीले भोटाङको पनि उद्घाटन समारोह अघि नै भइसकेको हजुरहरूलाई हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ।
सिक्किमका माननीय मुख्यमन्त्री पनि आउनुहुँदैछ र गायकहरूमध्येमा हाम्रो मेलिना राई, उदय सोताङ, मनिरा सोताङ पनि विशेष रूपले हाजिर हुने यहाँहरूलाई हामी विशेष सूचित गर्दछौँ। विशेष गरेर यस महान चाडको पर्वमा यो विशेष सम्पूर्ण प्राणी जगतकै विषयमा यो चाड मनाइन्छ, प्राणी जगतकै कल्याणको निम्ति मनाइन्छ।
र हाम्रो म्युनिसिपालिटी चेयरम्यान आदरणीय दिपेन्द्र गुरुङज्यूको भौली पूजा अघि नै भइसकेको छ भनेदेखि अब हामी हाम्रो आजको यस कार्यक्रममा जुन हाम्रो सिक्किम दलीय विद्यालय हामीले यहाँ हजुरहरूको समक्षमा श्री
यसमा चाहिँ विशेष रूपले किराँत राईहरू मात्र होइन र विभिन्न जात गोष्ठीका मानिसहरू उपस्थित भइदिने अनि यसलाई कम्युनल हार्मोनीको निम्ति हामी आह्वान गर्दछौँ।
यो दृश्य चाहिँ हजुरहरूले देख्नुहुँदैछ, जुन चाहिँ राई जातिको चाहिँ मुख्य स्थान चुलाढुङ्गा भन्ने भनाइ छ है।
वीरेन्द्र श्री रविकुमार राई सिलगढी, श्री एनपी राई लिम्बिक र सुधीर राई दार्जिलिङ सफल गर्नुभयो।
तर यसको नाम र अर्थ अझै विशाल हुनसक्छ, त्यो तपाईहरुले यसो हेर्नुहोला है।
राजा र हाम्रा निर्णायक मण्डलीहरूले पनि आफ्नो स्थान ग्रहण गरिसकेका छन् भने उहाँहरूलाई आयोजक समितिको तर्फबाट ब्याटेबुङद्वारा सम्मान पनि।
समयको मध्यनजर राख्दै यस चासुम सिलीको छोटो वर्णन गर्न लागिरहेका छौँ। चासुम सिली किन गरिन्छ, कसरी समेटेर हाम्रो चासुम सिली बनिएको। सर्वप्रथम चासुम सिली गर्नुभन्दा अगाडि हाम्रो सिली टोलीद्वारा हाम्रो देवता सम्पूर्णलाई सेवाने सेवा ढोग गर्ने सिली गरिरहेछ। त्यसपश्चात हाम्रो सिली टोलीद्वारा।
खेतबारी सफा गर्ने काम। अहिले हाम्रो सिले टोलीद्वारा खन्ने काम गर्नुहुनेछ हजुर समक्ष। अहिले हाम्रो सिले टोलीद्वारा धानको खेतबारी खन्ने काम गर्नुहुँदैछ। त्यस पश्चात हाम्रो सिले टोलीद्वारा धानको बिउ छर्ने काम, धानको बिउ छर्ने काम गर्नुहुनेछ हजुर समक्ष। धानको बिउ छर्ने काम।
अल्कोहल चाहिँ एकदम लिनुहोस् लिनुहोस्। राई समुदायको आफ्नो जातीय खाद्यको पसलहरू पनि चौरस्तामा लगाएको छ। राई जातिको आफ्नो जातीय खाद्य यहाँनिर बसिरहनु भएको छ है। तान्दै बसेको हो, तान्दै बसेको, तान्नु पऱ्यो नि।